मेरो घर लसुन बारी, गोबी बारी, आलु बारी, गाजर, क्यारोट। Wow, looking pretty. पालुङ्गो नै पालुङ्गो। Hello everyone, welcome back to my YouTube channel Salinta Vlogs. So म चाहिँ आज आइसकेको छु मेरो घर। ए, म चाहिँ अहिले छु राजमाको बारीमा। यता छ राजमाहरू, you can see here. अहिले यो पाकेको छैन, पाक्दैछ, टाइम लाग्छ। अब अलि अलि दिनपछि यो उखेल्न स्टार्ट हुन्छ। यो चाहिँ भयो लसुन बारी। यता मेरो मम्माले चाहिँ आलु उखेलेर ल्याइसकेछ बारीदेखि।
हाई।
अब जान लाग्दैछ कता?
भित्र राख्न।
आलु राख्न। यता होइसिन्छ मेरो हजुरबा, अनि यता बुवा, यता आलु उखेल्ने कार्यक्रम चलिरहेछ। हेलो भन्दैछ बुवा।
हेलो।
ए हजुरबा, हजुरबा हेलो भन्दैछ।
हेलो।
हेलो भन्छ बुवा।
हेलो।
पहिलेदेखि किसान है हाम्रो बुवा चाहिँ, फार्मर फ्रम सिन्स कति बुवा, कति 19 कतिदेखि, सिन्स चाइल्डहुडदेखि किसान मेरो बुवा चाहिँ। यता चाहिँ हेर्नुहोस् आलुहरू, रातो आलु, यस्तो धेरै आलु निस्किरहेको छ। यो हो आलु बारी हाम्रो।
उहिले औँला हो ती आलु मोबाइलको हालेको अहिले।
ए आलु बारी। हजुर
तैँले मोबाइल अहिले हाले।
अँ मोबाइल अलि भर्खर हाले। ल के भन्छ हजुरमा भन्छ, कस्तो लाग्यो?
के हुनु राम्रो लाग्यो।
यहाँ सबैले
मेरी नातिनीले फोटो खिच्यो, राम्रो लाग्यो।
हेर्छन् यहाँ पछि युट्युबमा हालेपछि। ल हेरिदिनुहोस् मेरो हजुरमुवालाई, कति क्युट भइसिन्छ है हजुरमुवा पनि। यति धेरै आलु छ, यति धेरै, यो यति यति मात्रै होइन, फेरि यो पुरै खेतभरि यो सबै आलु हो होइन, सबै आलु छ। फेरि उतातिरको खेतमा पनि छ फेरि आलु, उतातिरको पुरै खेतमा। यता भइरहेको छ आलु, आलु खनेर राख्ने प्रोग्राम काम भइरहेको छ काम, आलु भित्राउने काम घरमा हो।
आलु भित्र्याउने काम।
योचोटिको पानी आउनु थाल्यो, पानी आउनुभन्दा चाहिँ सबै अगाडि आलु खतम गर्ने होइन निकालेर।
पानी आउनु भयो।
ल हामीहरू चाहिँ अब आलु हाल्छौँ यसमा। You can see, यो चाहिँ रातो आलु होइन, यो फेरि हामीले बेच्दैनौँ होइन, हामीले आफै खानालाई पनि पुग्दैन। यति धेरै आलु छ, आफै खान पनि पुग्दैन कि, फेरि लास्टमा सकिहाल्छ, कति चाँडो सकिन्छ। दुई खेत पुरै लगाएको छ होइन बुवा?
तिन
तिन।
तिन खेत लगाएको रहेछ, अर्को कता?
तिन कोराका लागि चार गरा।
त्यो सकिगयो।
ए कति स्ट्रङ होइसिन्छ बुवा,
हेल्दी।
हेल्दी पनि होइसिन्छ, फिट एन्ड फाइन, यङ हो। ओ ल अच्छा,
लौ त। ए बेला।
ए बेला पनि आएको छ। बिल्लो बिल्लो बिल्लो, आऊ आऊ, तिमीलाई कहाँ छोड्छु त मैले।
हेलो गाइज, नयाँ आलु कसैलाई खानु छ भने सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला।
आज आलु कोरायो।
हो यता हामी चारजना छौँ अहिले। म चाहिँ कामसाम गर्ने होइन, तर काम गर्छु होइन, मैले पनि काम गर्छु है।
कति हो कति हो?
कति काम गर्छु मैले।
यहीँबाट लैजा, म त ठोक्नु भयो।
ए भिडियो बनाउने।
यतिर यहीँबाट।
यी हाम्रो फ्यामिली मेम्बर अर्को बेला, यसको नाम चाहिँ बेला हो, बेला बेला। ओइ ओइ ओइ।
यो गरौँ त्यहाँको यो कुरो ऊ परालका।
ए हेर्नुहोस् गाइज, यो चाहिँ हो हाम्रो बन्दागोपीको बारी। यसमा त मैले पानी हाल्थेँ पहिला भई, अहिले यति ठुलो भइसक्यो। पहिला चाहिँ मैले यो यसमा सिँचाइ गर्थेँ पानी हालेर बोट लगाउँदाखेरि। अहिले चाहिँ धेरै ठुलो भइसकेका छन् यिनीहरू बोटहरू। कति राम्रो राम्रो छन् कि, कति क्युट क्युट छन् हौ यिनीहरू पनि, कति राम्रो राम्रो सबै। यहाँमा त केही ऊ पनि लागेको छैन कि, किराहरू नि लागेको छैन, हेल्दी छन् हेल्दी। ए कति धेरै छन् हेर्नुहोस्। सम्पर्क गर्नु होला खाने मन छ भने। यसमा के औषधि पनि हालेको छैन, एकदम राम्रो औषधि नहालेको।
यता यो सबै भयो, यिनीहरू चाहिँ सबै यो बेला कहाँ कहाँ माथि हिँडेको तिमी? हँ, कहाँ माथि हिँडेको? यसले चाहिँ अब सबै उ गरिरहेको छ है। यिनीहरू चाहिँ सबै बन्दाकोपीहरू भयो। अनि यता छ गाइस फुलकोपी। यता चाहिँ खाँदै गरे यति धेरै चाहिँ खाइसकेको छ हामीहरूको घरको मान्छेले। यता चाहिँ हामीले खाइसकेको छौँ, यिनीहरू चाहिँ बाँकी छ। फुलकोपीहरू पनि ठुलो ठुलो छ, ठुलो ठुलो, यति ठुलो ठुलो छ। बाफ रे, huge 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 huge. अब यसको तरकारी चाहिँ आज खान्छु होला मैले। ह्युज ह्युज छ है फुलकोपीहरू पनि, कति धेरै। यो लगाउँदाखेरि त म थिएँ है। यो चाहिँ भयो हाम्रो गोबी बारी। ट्र्याङ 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 ट्र्याङ। गाइज यति मात्र छैन, हामीहरूको बारीमा यति धेरै छ नि, के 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 लगाएको छ हाम्रो बुवा र मम्माले सबैले। यो चाहिँ के हो हेर्नुहोस्, के हो यो चाहिँ यति धेरै? यो चाहिँ सबै हो गाजर, क्यारोट। यो चाहिँ सबै गाजर हो, यति धेरै छ। यो चाहिँ अहिले सानो नै छ, अलि उकाउनु बाँकी छ, अलि ठुलो भएपछि चाहिँ उखेल्ने यसलाई। अनि अरू पनि देखाउँछु। यी हेर्नुहोस्, यो चाहिँ के हो? यो चाहिँ हो बिटरुट, चुकुन्दर भन्छ नि बिटरुट। यो चाहिँ हेल्थको लागि राम्रो हुन्छ गाइज। यी हेर्नुहोस्, यिनीहरू चाहिँ यो चाहिँ बिटरुट भयो। यिनीहरू नि कति धेरै लगाइसकेछ, कति धेरै हो यिनीहरू नि। अब एउटाबाट कति एउटा निस्किन्छ, यति धेरै बोटहरू छ यसमा। You can see here कति धेरै छ भनेर। अनि यताको चाहिँ सबै ऊ हो, फेरि यताको सबै क्यारेट हो है। यो चाहिँ धनियाँ, धनियाँ चाहिँ सुक्न थालिसक्यो है, धनियाँ धेरै खाएर होला। ए अजवाइन हो, अजवाइन हो। मलाई आफैलाई थाहा छैन गाइज यो के के हो भनेर। यहाँ यो चाहिँ अजवाइन रहेछ, जवानो। यसलाई चाहिँ मैले धनियाँ बनाइरहेको कि म सुकिसकिसक्यो सुकिसक्यो भन्छु त धनियाँ त। अनि एउटा अर्को कुरा पनि देखाउँछु। यी हेर्नुहोस् गाइज, यो के हो? गन्जा। यसले यो चाहिँ अफिम हो, अफिम। यो चाहिँ हल्का लाग्छ है तर खाएपछि। यो औषधिको लागि युज हुन्छ, अनि त्यही भएर यो लगाइसकेछ। यिनीहरू यो यी फुल फुल्दैछ यिनीहरूको। You can C. यो कोपिलादेखि यसको दाना निस्किन्छ। यो चाहिँ अफिम हो गाइज, यो चाहिँ थोरै लगाइसकेछ, यो औषधिको लागि चाहिन्छ भनेर। यो मिठो नि हुन्छ नि तर टेस्टी, अनि लाग्न पनि लाग्छ तर लाग्न चाहिँ। हेर्नुहोस्, खोकीको लागि धेरै हेल्थ बेनिफिट्स छ है यसको चाहिँ, औषधिको लागि युज हुन्छ। गाइज अर्को पनि छ यतातिर हाम्रो बारीमा। यो चाहिँ मेथी हो, यो सबै यो मेथीको बोट चाहिँ यस्तो हुँदो रहेछ, यस्तो हुन्छ मेथीको बोट चाहिँ यस्तो हुन्छ गाइज, you can C. यो चाहिँ सबै मेथी हो, यो पुरै उतासम्म छ, उतासम्म। अनि यो चाहिँ धनियाँहरू भयो, यो धनियाँको त पुरै फुल फुलिसक्यो। अब यो ठुलो भइसकेपछि यसको दानालाई सुकाएर अनि पिस्नुपर्छ। म कस्तो राम्रो देखिरहेको छ कि फुल फुलेर राम्रो देखिरहेको छ। यी बेला पनि आइरहेको तल। यता हेर्नु यता, वाउ लुकिङ प्रिटी। यो चाहिँ सबै धनियाँ हो गाइस। यतातिरको चाहिँ पछि यो त पछि उ गर्नुपर्छ, यसलाई चाहिँ पिस्नुपर्छ। हेर्नुहोस् यता चाहिँ मटरहरू छ धेरै। मटर मतलब केराउ। ए यो केराउ अब ठुलो भर्खर भर्खर यसको त फुल फुलिरहेछ भर्खर भर्खर, यसको त दानाहरू लाग्न बाँकी नै छ, कति धेरै बाँकी छ। हेर्नुहोस् गाइस यतातिर पनि एउटा पुरै एउटा गडा पुरै आलु रहेछ। फेरि यता पनि कति आलु। टमाटर, यो टमाटर त फलिरहेछ, फलिरहेको छ टमाटरहरू अलिअलि। पछि चाहिँ ठुलो यता पुरै झारसम्म जान्छ कि माथि माथिसम्म। यता चाहिँ बल्ल बल्ल फलिरहेछ। यता नि आलु लगाएको छ गाइस, के भनौँ म, अघिको उताको खेतमा पनि लगाएको छ, यता पनि आलु लगाएको छ। कति चाहिँ आलु लगाएको हो बाफरे। आफू एउटा होइन कि बेच्ने, सबै घरमै खाने हो क्या। यता नि सबै आलु छ, यताको नि सबै आलु हो, सबै आलु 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 आलु।
ए उता छ नि गाइज, यो चाहिँ, यो रुख चाहिँ लिचीको रुख हो। यो रुख अब कहिले ठुलो हुन्छ, कहिले म खान पाउँछु यो लिचीलाई। भर्खर यति ठुलो भइसक्यो, यी मभन्दा ठुलो त भइसक्यो, अब फल्छ होला एक अर्को वर्षसम्ममा मेबी। यी अर्को छ यो चाहिँ एउटा मेवाको बोट पनि छ यतातिर, यो एउटा भयो। यिनीहरू चाहिँ आँपको बोट हो गाइज। यो चाहिँ यो तिनवटा बोट छ कि हामीहरूको आँपको होइन, ठुलो ठुलो वाला। यी यो वाला बोट चाहिँ मेरो हो कि, मेरो नाममा छ यो बोट चाहिँ सानो। यो चाहिँ सानोवाला आँप हो कि, सानो फल्छ यसमा चाहिँ। यो चाहिँ मेरो बोट हो भनेपछि अर्को देखाउँछु है। अनि यो बोट छ नि जुन, यो वाला बोट चाहिँ दाजुको हो के, यो वाला सेकेन्डवाला, यो बोट चाहिँ दाजुको, त्यो चाहिँ मेरो, अनि सङ्गीतको पनि छ कि। हामी तिनजनाको लागि तिनवटा बोट छ कि, तिनजनाको लागि तिनवटा बोट छ। यो चाहिँ सङ्गीतको बोट हो कि फेरि। यो चाहिँ यो आँपको रुख चाहिँ सङ्गीतको। अनि झगडा नगरून् भनेर चाहिँ तिनवटालाई तिनवटा भाग राखिदिएको कि। यो चाहिँ सङ्गीतको भयो, यो चाहिँ दाजुको, अनि त्यसपछि यतातिरको वाला यो चाहिँ मेरो बोट, मेरो रुखको, आँपको रुख। अनि अर्को कुरा पनि देखाउँछु गाइज, यतातिर हजुरले हेर्न सक्नुहुनेछ। यतातिर चाहिँ यो चाहिँ उसको कागतीको बोट, एउटा बोट, यो अर्को दुईवटा बोट। अहिले चाहिँ कागतीको सिजन छैन, दसैँ तिहारको बेला चाहिँ कागतीको सिजन हुन्छ, त्यतिखेर फल्छ धेरै, यसमा कति धेरै फलिरहेको हुन्छ, अहिले चाहिँ छैन। यिनीहरू चाहिँ फेरि अर्को मेवाको बोट भयो। यो चाहिँ अर्को लिचीको रुख। यता चाहिँ सागहरू छ लगाएको, रायोको सागहरू, साग साग। यी यता फेरि घरको साइडमा पनि छेउमा पनि टमाटरको बोट छ गाइज। यी यति ठुलो पुरै, यो पुरै झार समातिरहेको छ, पुरै माथि माथिसम्म जान्छ। अब यसमा नि यति धेरै टमाटर फल्छ नि सधैँ। अहिले नि कति धेरै लागिसक्यो बोटमा, कति धेरै लागेको हो। यी कति धेरै छ, वाउ। यो म खान पाउँछु कि नै? यो म जाँदासम्म त पाक्दैन जस्तो छ। ल है, कति धेरै फलेको हो। हेर्नुहोस् यतातिर पनि पुरै क्यारेट नै क्यारेट छ, पुरै गाजरहरू लगाएको छ। यो चाहिँ सबै ऊ हो गाजर, यो सबै गाजर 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 गाजर। उता पनि लगाएको थियो, यता पनि गाजर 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 छ पुरै। अनि यता चाहिँ धनियाँ, यिनीहरू चाहिँ धनियाँ हो। अहिले चाहिँ म यहाँ खेतमा छु। यतातिर चाहिँ ऊ लगाएको थियो होइन, लाही, लाही मतलब तोरी, तोरी लगाएको थियो। अनि यो चाहिँ सबै उखेलिसकेको छ गाइस, यतातिर सबै। के ए उता हाम्रो रोड बनेर आएको छ उतातिर, अनि जेसिबी आएको छ। अनि सानोले चाहिँ हेर्नुहोस् हेर्नुहोस् उता हेर्नुहोस् हेर्नुहोस् भन्दैछ। ऊ यता जेसिबी छ होइन? के हो त्यो? के हो त्यो? के हो त्यो? जेसिबी। डोजर भन्थ्यो, डोजर। के बनाउँदैछ डोजरले?
बाटो।
बाटो, बाटो बनाउँदैछ अरे डोजरले, बाटो बनाउँदैछ। ल अब मैले अरू देखाउँछु गाइज, अरू पनि छ हामीहरूको, अरू पनि देखाउँछु। ए त पछाडि। यी यता हेर्नुहोस् गाइज, यतातिर चाहिँ छ। यतातिर छ हामीहरूको साग, पालुङ्गो नै पालुङ्गो, साग नै साग, कति साग खाने। यी सबै छ यतातिर, फेरि पालुङ्गोको साग नै छ, साग नै साग छ यतातिर पनि। फेरि यतातिर नि थोरै धनियाँ छ अझै, धनियाँ चाहिँ कतै जता पनि छ क्या धनियाँ। यी खुर्सानीहरू फलेको छ यतातिर, यी खुर्सानीहरू, यता पनि खुर्सानीहरू फलेको छ। उता हेर्नुहोस् उतातिर, यी यता हुनुहुन्छ नि, यता चाहिँ आलुहरू उखेल्न लाग्छ। मौसम चाहिँ यस्तो छ नि, पुरै घाम नै लाग्दैन यतातिर त। यी हेर्नुहोस्, यो चाहिँ लाही तोरी, यति यो चाहिँ तोरीहरू हो, यति उखेलेको छ। यी यति चाहिँ उखेल्नै बाँकी छ, पुरै ढलाएको छ कि हावाले गर्दाखेरि पुरै ढलेपछि यो उखेल्न कति गाह्रो हुन्छ। यति चाहिँ पुरै उखेल्न बाँकी छ गाइस। यतातिर मलाई हेर्दै होइसिन्छ कि के भन्दै होइसिन्छ, आज दिनभरि त फोटो मात्रै खिच्ने होस् आज दिनभरि त।
यतातिर चाहिँ यो चाहिँ गहुँ हो। यता चाहिँ पुरै गहुँ लगाएको छ, पुरै गहुँ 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 गहुँ। यो गहुँहरू चाहिँ भर्खर बाल ऊ आउनु थालिसक्यो नि, तर यसको बाली आउनु थालिसक्यो पाला। मैले यहाँ यति धेरै भिडियो बनाएर आइसकेँ, हजुरहरूले भर्खर यति दुई हो कि तिनवटा मात्रै
पालुङ्गो छ देखि कति राम्रो पालुङ्गो।
पालुङ्गो देखाएँ नि मैले, देखाएँ पालुङ्गोहरू पनि। यो चाहिँ सबै प्याज हो, प्याज, सबै प्याज प्याज प्याज। उताबाट को आयो? उताबाट ठुलो आयो, ऊ उताबाट ठुलो आयो, ठुलो ठुलो आयो है उताबाट। ओह खस्यो खस्यो खस्यो। के
दिनुहोस्।
के दिउँ? के यो? अँ आज नुहाएको नि यिनीहरूले।
गोरु कति भ्याउँछ?
They they भनेपछि त दिन्न म, दे भनेपछि दिन्न, दिनुहोस् भन।
क्यामेरा हो क्यामेरा, त्यो बिग्रिजान्छ।
ल राम्रोसँग भन्।
के पालो?
ल राम्ररी भन, हेलो भनिदेऊ, हेलो भनिदेऊ,
हेलो भन्।
ल हेलो भन्, हेलो भन्न,
हेलो भनिदेऊ छिटो,
दिदी, हेलो भन्न।
दिदी हेलो भनिदेऊ,
ल हेलो भन्न, हेलो भनेपछि अनि दिने दिदी। ल हेलो।
हेलो भनिदेऊ,
हेलो यस्तो हात हात यसो, हात यस्तो।
हेलो भनिदेऊ।
के पनि भनेको।
ल आजलाई यति नै गाइस। अब म बनाउँछु भोलि भ्लग बनाउँछु राम्रो खालको। अहिले बारी मात्र देखाएको मैले हजुरहरूलाई। बारी कस्तो लाग्यो हामीहरूको कमेन्ट गरिदिनु होला। ल अहिले चाहिँ मैले बाई बाई भन्छु, बाई बाई भन्छु, बाई बाई।